धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ। त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तार सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ। हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद! बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
प्रहरी हस्तक्षेप बन्द गर! प्रहरी हस्तक्षेप बन्द गर!
सरकार मुर्दाबाद!
खलबल गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। जातीय छलमा खलबल गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। धराने जनता एक हौँ। एक हौँ, एक हौँ। धराने जनता एक हौँ। एक हौँ, एक हौँ। हाम्रो माग पुरा गर।
उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा 3-4 महिना अगाडि त्यो रुलमा टेकेर, त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणतर्फको गेट खुलेआम फुटाइएको छ, त्यो व्यक्तिहरूलाई पक्राउ किन नगरेको म प्रश्न गर्न चाहन्छु। सार्वजनिक सम्पत्तिमाथि कसैले धावा बोल्छ, भत्काउँछ भने त्यसमाथि अधिकार सुरक्षाकर्मी साथीहरूको, कानुनलाई इम्प्लिमेन्टेसन गराउने साथीहरूको हुनुपर्छ। त्यसमा उहाँहरूलाई कसले रोक्यो, म प्रश्न गर्न चाहन्छु। अर्को म प्रश्न गर्न चाहन्छु, आजभन्दा 2-3 वर्ष अगाडि, 2-3 महिना अगाडि 24 दिन अस्पताल बन्द भएर 1.5 अरब घाटामा छ, 1.5 अरब भन्दा माथि घाटामा छ। त्यहाँनिर पढ्ने विद्यार्थीहरू, त्यहाँनिरको शिक्षक कर्मचारीहरूको बन्दले गरेर आज 1.5 अरब घाटामा हुँदा सुरक्षाकर्मी साथीहरू कता हुनुहुन्थ्यो? उहाँहरूलाई कारबाही तपाईँहरूले किन गर्नु सक्नु भएन? म प्रश्न गर्न चाहन्छु। उहाँहरूले किन खोज्नु भएन? उहाँहरूले दिन दहाडै हाम्रो बाहिरबाट आउने सेवाग्राहीहरूलाई मेडिकल माफियाहरूले ठगिरहेको अवस्था छ। के उहाँहरूको त्यो कर्तव्य होइन त्यो अपराधलाई नियन्त्रण गर्ने? सुरक्षाकर्मी साथीहरू कहाँ हुनुहुन्थ्यो? म प्रश्न गर्न चाहन्छु। आज हाम्रो दिदीबहिनीहरूलाई, निर्दोष हाम्रो छेमाहरूलाई तपाईँहरूले पक्राउ गरेर के पाउनुभयो? म प्रश्न गर्न चाहन्छु। सुरक्षाकर्मी भनेको देशको कानुनलाई अक्षरशः पालना गराउने एउटा पदीय मर्यादामा रहेर एउटा जनशक्ति हो। त्यो जनशक्तिहरूले कुनै पनि व्यक्तिको पृष्ठपोषण र पक्ष पोषण गरेर अगाडि बढ्ने होइन। यो कुरामा म हाम्रो प्रहरी साथीहरूलाई, अझ धरानमा हुने प्रहरी साथीहरूलाई, प्रहरी प्रमुख ज्यूहरूलाई म अब तपाईँहरू सिरियस हुनुपर्ने बेला आएको छ भनेर म उहाँहरूलाई यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले आफ्नो कर्तव्यबाट चाहिँ पर हटेर धरानको सुशासनको लागि बोल्ने दिदीबहिनीहरूलाई पक्रिएर दिन दहाडै लगेर जेलमा लाउनु पर्ने कुनै तुक छ जस्तो मलाई लाग्दैन। किनभने विधिको शासन छ नेपालमा, हरेक विधि छ, हरेक शासनको विधि अन्तर्गत शासन छ। झन् दक्षिण एसियाली देशहरूमा त कानुन बनाउँदाखेरि हाम्रो संस्कृतिलाई, त्यहाँको धर्मलाई आधार मानेर कानुन बनाइन्छ। हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ भने हामी भन्दा ठुलो मान्छेहरूलाई हामीले आदर गरेर बोल्नुपर्छ। त्यो आदर गरेर बोल्नुपर्ने कुरा आज हाम्रो समाजले किन बिर्सेको? आज त्यो आदर नगरेर त्यो अपमानजनक शब्द बोल्ने मान्छेहरूलाई किन प्रश्रय दिइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु नागरिक समाजलाई, उहाँको पक्षमा बोल्ने व्यक्तिहरूलाई। आज 13औं नम्बरको विशिष्टीकरण श्रेणीमा पर्ने व्यक्तिलाई आज एक्जिक्युटिभ पर्सन, कार्यकारी प्रमुखलाई गर्ने व्यवहार यो वाञ्छनीय छैन। यसको म घोर विरोध गर्न चाहन्छु। यो प्रवृत्ति हट्नुपर्छ। आज हाम्रो धरान भनेको, नेपाल भनेको बहुदलीय संसदीय व्यवस्था भएको देश हो। दलबाट चुनिएर जाने व्यवस्था छ। तर म एउटा श्लोकको मार्फत तपाईँहरूलाई यो कुरा चरितार्थ गराउन चाहन्छु। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फूलबाट। हामीले जब हाम्रो फुलको पत्ताहरू खात खात गरेर छुट्याउन थाल्छौँ, चुट्टाउन थाल्छौँ, तब त्यो शोभा फुलले दिँदैन। त्यस्तै हाम्रो देश पनि विभिन्न जात, धर्म, व्यक्ति, वर्ण, लिङ्गद्वारा बनेको, स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने भोलि नेपाल देश रहँदैन। नेपालले परिकल्पना गरेको त्यो एउटा त्यो विषय गुमाउँछ। त्यस कारणले गरेर हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को कुरा भनेको यो हामीले यति धेरै बोलिराख्दाखेरि हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने म यो कुराको हजुरहरूलाई र हाम्रो युवा वर्गहरूमा यो कुरा म राख्न चाहन्छु। हरेक धरानको मात्रै होइन, राज्यको हरेक पनि एजेन्डाहरूमाथि जनताले हस्तक्षेप गर्न जरुरी छ, ताकि उनीहरूले गलत काम नगरोस्। त्यो गलत काम नगरोस् भन्दैमा, हस्तक्षेप गर्नुपर्छ भन्दैमा कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि कानुनभन्दा माथि कोही छ भने कानुनभन्दा माथि एउटा धर्का मात्रै छ, त्योभन्दा माथि कोही पनि छैन। यो कुरा सबैले जान्नु पनि।